हामीलाई अर्को युजर इन सेभेन अप लेख्नु भएको छ। उहाँले जिज्ञासा सोध्नु भएको छ, नमस्कार गुरुजी, वृष राशि र मीन राशिको विवाह कस्तो हुन्छ होला लेख्नु भएको छ। अब वृष राशि र मीन राशिको नामको सुरुको अक्षरबाट ट्याक्कै भन्न सकिन्छ, तर पनि लगभग सबै वृष राशि र सबै मीन राशिसँग तुलना गरेर हेर्दाखेरि गुण मिलान, अष्टकूट मिलान यसरी बताउँछ, दशी जुताउने भनेर बताउँछन् हैन, चिना हेराउने भन्छ नि विवाह गर्दाखेरि, त्यो सबैलाई समग्रतामा हेर्दाखेरि चाहिँ लगभग मिल्छ। यो चाहिँ केटाको हो कि केटीको हो भन्ने हुन्छ। केटाको नामको सुरुको अक्षर र केटीको नामको सुरुको अक्षरबाट यसमा अङ्क आउँछ। 21 गुण, 23 गुण, 25 गुण, 28 गुण, 27 गुण, 18 गुण आउन सक्ने सम्भावना रहन्छ। भनेपछि यी 9वटा मध्येमा पनि एउटा मात्रै मिल्दैन कि भन्ने किसिमको कुराकानी आयो। भनेपछि लगभग विवाह गर्न मिल्छ भन्ने किसिमको कुराकानी आयो। त्यसमा पनि यदि पुरुष चाहिँ वृष राशि, केटा चाहिँ वृष राशि र केटी चाहिँ मीन राशि हो भने त ठ्वाङ्गै मिल्छ, राम्रो हुन्छ हैन। मात्रै केटा चाहिँ मीन राशि र केटी चाहिँ वृष राशि हो भने अलिकति कमसल कमसल हुन्छ कि भन्ने सङ्केत मात्रै हो। लगभग यो दुईटा राशि मिल्ने राशि हो। कन्डिसनल्ली एउटा अक्षरमा मात्रै त्यो दोष रहन्छ। त्यो कुन चाहिँ अक्षर हो तपाईँको, कुन केटा वृष राशि कि केटी वृष राशि, केटा मीन राशि कि वृष राशि, त्यो छुट्टिएपछि ठ्याक्कै भन्न सकिन्छ। त्यो चाहिँ फेरि राशि र अक्षरले मात्रै होइन कि जन्म कुण्डलीमा, लग्न कुण्डलीमा कुन ग्रह कहाँ बसेर कस्तो गुण वा दोष दिइरहेको हुन्छ त्यो सबै कुरा हेरेर विवाह जस्तो अत्यन्त ठुलो कुरा हो विवाह भनेको। विवाह दुईजना मात्रै होइन, दुईटा परिवार एउटा कुरा, अर्को दुईजनाबाट उत्पन्न हुने सन्तान कुलोद्भव हुन्छ कि हुँदैन, कुलको उद्भव गर्ने किसिमको सन्तान जन्मन्छ कि जन्मदैन भन्ने कुराको विशिष्टकृत सिद्धान्त हो यो गुण मिलान गर्ने। सन्तान यस्तो किसिमको जन्मियोस् कि कुलको उद्भव गर्ने किसिमको होस्, माता पिताको सेवा शुश्रूषा गर्ने होस्, ऊ आफ्नो प्रगति उन्नति गर्ने होस् भन्नका लागि हेरिएको यो पद्धति हो। मात्रै दुईजना मिल्छन् कि मिल्दैनन् भन्ने मात्रै कुरा हो नि होइन। त्यसो भएका कारणले गर्दा विवाह जस्तो ठुलो महत्त्वपूर्ण कुरालाई महत्त्वपूर्ण ढङ्गमा सोचेर चिना हेराएर अनि विवाह गर्नुभयो भने विशिष्ट राम्रो हुन्छ।